सबैलाई नमस्कार। आज यो बाबुहरूको व्रतबन्धको सिलसिलामा व्रतबन्धको अघिल्लो दिन 13 चैत 2080 को दिनमा छु म। आज ढकाल खानदानको तीनवटा छोराहरूको व्रतबन्धको अघिल्लो दिन पूजा पूर्वाङ्ग आदि इत्यादि कामहरू भइरहेको छ। यहाँ आदरणीय गुरुजीहरू पूजा क्रियाकलापमा सरिक हुनुहुन्छ। सबैजना भक्तजनहरू हुनुहुन्छ। कुर्सीहरू खाली छन्। आफन्तजनहरू आउने क्रम जारी छ। इष्टमित्रहरू आउँदै हुनुहुन्छ। यो तयारी क्रम रहिरहेको छ। मैले देखाएँ। आज यो तीनवटा बाबुहरूको व्रतबन्धको अघिल्लो दिन पूजा चलिरहेको छ। यसै सिलसिलामा आज अघिल्लो दिन ग्रह शान्तिको पूजा, लाखबत्ती, खैँजडी भजन, विविध क्रियाकलाप हुने भन्ने कार्यक्रम तय भएको छ। त्यही सोही अनुसार अहिले यहाँ पूजा विधिहरू गर्दै हुनुहुन्छ। आदरणीय गुरुजी हुनुहुन्छ, यता पनि गुरुजी हुनुहुन्छ, सबैजना छन्। यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हजुरबुवा, दाजु, अङ्कल, भिनाजु सबैजना हुनुहुन्छ। कुर्सीहरू खाली छन्, आउने क्रम जारी छ। भर्खर सुरुवात भएको छ। तपाईँहरू जहाँ हेर्दै हुनुहुन्छ कृपया तपाईँहरूको प्रतीक्षामा यो कुर्सीहरू बसिरहेका छन्, आउनुहोला, रमाइलो गर्नुपर्छ। सबैलाई मैले यहीँबाट निमन्त्रणा गर्न चाहे। यसैलाई आधिकारिक निमन्त्रणा मानेर यो पूजा कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जो भेल आए कि यमुनामा पुग्दाखेरिमा सारा उता भगवान नारायणले यसो पाउले छोइदिनु भएको नदी घट्यो। गोकुलमा गए वसुदेव, उता यशोदा मैयाको घरमा नन्द बाबा आफ्नै धन्दामा व्यस्त हुनुहुन्थ्यो। यशोदाका गर्भदेखि छोरी जन्मेको, वसुदेवले छोरो दिए, छोरी लिए। नारायण हे महाराज फर्के फर्काइ। गोकुलमा छोरो दिए, छोरी दिएर मथुरा आए। आजभन्दा भोलि, भोलिभन्दा पर्सि जब शुक्ल पक्षको चन्द्रमा जस्तै गर्दै गए। गोकुलको गाउँमा उता सारा 1600 गोपिनीको नाउँमा नारायण हे महाराज गर्थे रमाइलो।
परेछ।
भाइ भयो त्यो अहिले भयो होला।
भगवतीको पूजा गर्नुपर्ने सोमबारे औँसी पनि आएको 1600 जम्मा भए सारा शहरमा मुलुकभरमा यो दिदी बहिनी हो। आज सोमबारे औँसी परेको छ, त्यो कृष्ण कालो र बलरामलाई बोलाउन हुँदैन। यति भनेर सारा 1600 जम्मा भए। गरिकन त्यो गैरी भन्ने यमुनामा गएर जो उज्यालो भइसकेको थियो या मिरमिर मात्र भएको थियो, सारा सारी चोलो धोती माला मुगा मोती खोलेर नदीको तटमा राखेर 1600 जम्मा भए एकमत भएर। नारायण हे महाराज हाले झम्के फाल भइसकेपछि कृष्ण बलराम पनि सारी चोलो धोती माला मुगा मोती सबै पोको पारेर कदम डाली बसेर भगवान चतुर्बाहु नारायणले उता झलमल्ल घाम लागिसकेको अवस्था कठैबर के लाग्छ र नारायण हे महाराज बाँसुरी बजाए। गोपिनीहरूले बाँसुरीको धुन सुनेपछि यो लम्ब्याउँ त धेरै रातभरिमा नि सकिँदैन, हामीले पनि विश्राम गर्न खोज्यौँ, त्यही भएर मैले छोट्याउँदै लगेँ। बुझ्नेहरूले किन यसरी घटाएको कटाएको नभनिदिनु होला, यसको लागि चाहिँ क्षमा प्रार्थी छु म। जब यही बमरी के गरिकन उता बाँसुरीको धुन सुनेपछि झसङ्ग भएर सरासरी खेल्दै खेल्दै आएको जहाँ आफ्ना वस्त्र राखेको वस्त्र छैन, यसो हेरेको कदम डालीमा पोको पारेर राखेको र बलराम बसिरहेको। नारायण हे महाराज देखे झलकै। यस्तो सबेरे सबेरे भगवान कृष्णको दर्शन गर्नु पाए स्वर्गै पुगिन्थ्यो होला नि है। जब यस्ता यति भइसकेपछि उतातिर कृष्णसँग विन्ती गर्न लागे। जब कृष्ण भन्न लाग्नुभयो, हे गोपिनीहरू, तिमीहरूले यहाँ राजा जो जलका राजा वरुणको पनि अवज्ञा गर्यौ, जसमा बस्छिन् काली नाग उनको पनि अवज्ञा गर्यौ, जो जलमा बस्ने वरुण देवको पनि अवज्ञा गर्यौ। तिमीहरूले जलमा नुहाउँदा यमुने छ गोदावरी सिन्धु सरस्वती भन्नु, अनि त्यो जल आफ्नो शिरमा अचाउनु र गङ्गामा गएर स्नान गर्नु, निर्वस्त्र हुँदैन, वस्त्र लगाउनु। यो के भन्नु भने यसरी नुहाउँदा नारायण हे महाराज हर हर गङ्गा माई।
सबै नुहाएको
ठिक छ है, बसेन।
डबल गर्नुपर्छ अब एक।
ठिक छ।
जब यस्ता रीतिले यति भइसकेपछि यसरी स्नान गर्नु भनेर सारा स्वर्ग मुलुकभरमा भगवान श्रीकृष्णको जो जन्म हुँदाखेरि बाजा नौमती बजेका थिए। कस्तो बाजा बज्यो भने बाबु मृदङ्ग भेरी बाँसुरी अनि झ्याली बिडा खैजडी श्री कृष्णजीको नुहारण हुँदा बाजा बजे नौमती। नारायण हे महाराज लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ। हे गोपिनी हो साथी भन्छौ, तिमीहरू शरम पनि मान्छौ। आज गोपिनी पनि भन्न लाग्दा भए हामीलाई साथी पनि भन्छौ, दुःख दिन्छौ। कृष्ण सारा 1600 गोपिनी आज आकाशका तारा यी भक्त सारा। नारायण हे महाराज तिम्रै गहना, हेर हेर तिम्रै गहना। आज हामी आयौँ भगवानका लीला पनि गायौँ, जो जानेको जे थियो हामीसँग त्यही आयौँ। सदा सर्वदा श्री हरि भगवान वैकुण्ठनाथले सबैको रक्षा गरून् भन्दै फेरि पनि आउला यसै गरी गाउँला। एक लोकनाथ दाजु नारायण हे महाराज सम्झना भएमा सम्झना भएमा। सारा सम्पूर्ण उपस्थित हुनुभएका साइनो अनुसारका सबैजनालाई नमस्कार गर्दै भजन गाउँदै गाउँदै गर्दा रात पनि गयो, उज्यालो नि भयो। फेरि पनि आउला यसै गरी गाउँला। नारायण हे महाराज आजलाई बिदा पाऊ। श्री सत्यनारायणको भक्त र भगवानको लक्ष्मी नारायणको वैदिक सनातन हिन्दू धर्मको वाणी मात्रको माताको पशुपतिनाथको धरती माताको मानव मात्रको
जय, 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 जय,
आजको आनन्दको देवताको
जय,
भक्तवत्सल भगवानको
जय,
भक्त श्रोता कर्ताको
जय।
जय।
बाँसुरी बजाए।
यहाँ छोडिदेऊ अलि।
तर यसरी चाहिँ यति भनेर सारा 1600 जम्मा भए। एवं रीति गरिकन जो गैरी भन्ने यमुनामा गएर जो उज्यालो भइसकेको थिएन, मिरमिर मात्र भएको थियो। सारा सारी चोलो धोती माला मुगा मोती खोलेर कालिन्दीको तटमा राखेर 1600 जम्मा भए एकमत भएर। नारायण हे महाराज हाले झम्के फाल। जब यति भइसकेपछि कृष्ण बलराम पनि गएको सारा गोपिनीका सारी चोलो धोती माला मुगा मोती सबै पोको पारेर कदम डाली बसेर भगवान चतुर्बाहु नारायणले उता झलमल्ल घाम लागिसकेको अवस्था कठैबाट के लाग्छ र नारायण हे महाराज बाँसुरी बज्दाखेरिमा सारा उता भगवान नारायणले यसो पाउले छोइदिनु भएको नदी घट्यो। गोकुलमा गए वसुदेव उता यशोदा मैयाको घरमा नन्द बाबा आफ्नै धन्दामा व्यस्त हुनुहुन्थ्यो। उता यशोदाका गर्भदेखि छोरी जन्मेको वसुदेवले छोरो दिए छोरी लिए। नारायण हे महाराज फर्के फरकलाई गोकुलमा छोरो दिए छोरी लिएर मथुरा आए। आजभन्दा भोलि भोलिभन्दा पर्सि जब शुक्ल पक्षको चन्द्रमा जस्तै कृष्ण पनि बढ्दै गए। जो गोकुलको गाउँमा उता सारा 1600 गोपिनीको नाउँमा नारायण हे महाराज गर्थे रमाइलो। हेर हेर गर्थे रमाइलो। दोष मात्रै कृष्णलाई त रमाइलो। राम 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 अझ लीला बाँकी छ। गाउने यस्तै रीतसँग भगवान्ले अनेकौँ युगै पछि अवतार धारण गर्दै जानुभयो। गर्दै गर्दै जाँदा कठै पर के लाग्छ र भगवान नारायणले कंसासुरको मथुरा नगरीमा जो मथुराको झ्यालखानमा भगवान नारायणले देवकीका गर्भबाट नारायण हे महाराज आठौँ अवतारमा
कस्तो नआउनु
भगवान मथुराको झ्यालखानमा शङ्ख चक्र गदा चतुर्भुज भएका चार हात भएका शङ्ख चक्र गदा पद्म हातमा लिएका यस्ता भगवान नारायणलाई देखेर वसुदेवलाई भगवान जो आकाशवाणी हुन गयो। हे वसुदेव नारायण हे महाराज लैजाऊ गोकुलमा। जब यति भइसकेपछि वसुदेव राजा हेर न आज बाँसको टोकरीमा राखेर शिरमाथि बोकेर भदौको भेलले अलल्लिएकी यमुना जो भदौ जो अष्टमी तिथि रोहिणी नक्षत्र परेको यस्ता बेलामा जो भेल आएकी यमुनामा।
मेरो आज छैन छ। यहाँ अटाउँथ्यो, अटाउने थियो। मन परे।
नारायण ए हरि दिन्छौ दिँदैन भनेर सोधनी गरेपछि अनि दिन्छौ भने भन, दिन्न भने नि भन, नत्र यो देशभरिका पुरै लोकभरिका चरा सबै ल्याएर पनि म सुकाइदिन पनि सक्छु। विष्णुले पठाउनु भयो भने त फेरि अर्कै कुरो भइसक्छ। विष्णुको नाम सुन्ने बित्तिकै त्यो महासागर ट्याक्क बिचमा रोकिसकेपछि उताबाट मूलले ठेलेको थियो र पो तलै जान्थ्यो त। रोकिएपछि फर्केर त्यो फुल फेरि फिर्ता गयो। ल गरुड महाराज तिम्रो बहिनीको फुल देऊ भनेर। नारायण यो अमृतले भनिसकेपछि गरुड जानुभयो, गरुडदेव गएर त्यहाँ बहिनीको त्यस्तो दुःखमय समयमा जानुभयो, गएर बहिनीलाई ज्वाइँलाई रोक्नुभयो। अब तिमीहरूले दुःख गर्नु पर्दैन, म पनि आइसकेको छु, तिमीहरूले गाह्रो नमान भनेर सागरबाट त्यो पन्छीको राजा गरुड नारायण ए हरि गए
तिमीलाई देखाउने
होइन, मलाई होइन त, मामाहरूलाई।
सरासर। पन्छीको राजा हेरन सरासर गएर के भने मेरो यो थोरै हो कि अनि हजुरलाई अनि गइसकेपछि त्यो सागरलाई पन्छीको राजा गरुडले के भन्नुभयो भने, हे सागर, तिमीले मेरो बहिनीको दुईटा फुल ढाडमा राखेको भान्जा हो कि भान्जी जन्म हुनेवाला थियो, सब भगाइदिएछौ। अब मैले विष्णुलाई के भनेको छु भने, म चाहिँ गएर सल्लाह गर्छु, बहिनीलाई दुःख पर्यो भनेर म आएको छु। उहाँले के भन्नुभएको छ भने, तिमी गएर सल्लाह गर, दिएनन् भने म पनि आउला भन्नुभएको। दोस्रोचोटिमा त्यति भनेर आउँदा अब दिन्छन् कि भनेर सोचे, आखिरी
मामालाई गाह्रो भयो।
मामा टन्नु बिहानदेखि खाएको अनि के
आज पनि छैन भोलि पनि
मामा
गाह्रो हुन्छ।
छैन।
नाच्नु।
अनि धम्की दिइसकेपछि के भन्न पछिबाट के सुरु गरे भने, अब भएन,
त्यति हुँदैन
कान्छे लल्ला नि फेरि।
सागरले हामीलाई हेला नै गरेको हो भनेर दुईजना दौडिँदै त्यो
यसै बाबु त्यो बजाउनु यसो छ
सामान ठाउँ हुँदो रहेछ क्या त्यहाँ कता यस्तो।
एक थोपो
यहाँ ल्याउनु यसो
फुललाई तपाईँको चाहिँ मुखमा राख्ने डाँडा उता ओकेल्ने गरेर दौड्या दौडे गरे।
यहाँ यहाँ राख्ने होइन क्या, त्यसलाई छुट्टै छोड्नु परेन।
आखिरी पन्छीहरू सबैले देखे, गिजाए, त्यो भँगेरा भँगेरीलाई गिजाए, त्यति सानोले त्यत्रो सागर कसरी सुकाउलान् भनेर उता कहाँ पुग्यो भन्नुहुन्छ भने, त्यो सानी भँगेरी त उता पक्षीको राजा गरुड महाराजको चाहिँ बहिनी कान्छी रहेछिन्।
अम्लो हाली खाउँछ त यहाँ राखेर
उनले शुद्ध थाहा पाए र गरुड महाराजले के भन्नुभयो भने विष्णु भगवानलाई, हे प्रभु, मेरो बहिनी कान्छी आज दुःखमा परेकी छ, यस्तो अवस्थामा मेरो बहिनी कहाँ दुःखको केही म त दाजु भएर पुग्नै पर्छ भनेर विष्णुलाई सल्लाह गर्नुभयो।
त्यसलाई पाइन्थ्यो है,
विष्णु भगवानले के भन्नुभयो भने,
हराउँदै गयो
नारायण ए हरि जानु पर्दछ। भँगेरा भँगेरीले गएर सागरलाई भन्न लागे, हे सागर, हे सागर, हाम्रो त सन्तानको निमित्त दुईटा फुल पारेर ढाडमा राखेका थियौँ, आज
बलियो धन्न।
चारैतिर हेरिसक्यौँ, कहीँ छैन, काम तिम्रो रहेछ, थाहा पाइयो, मेरो त्यो दुईटा फुल फिर्ता गर्नु पर्यो भनेर
बुढो मान्छे ढुकुढुकु नाच्न त राम्रो हो, शरीर त बलियो नि त। अहिले चाहिँ केही छैन होइन,
के छ के छ नि अब।
नारायण ए हरि बिन्ती गर्दछन्।
छैन ढुक्क।
यस्तो करुणामय हृदय पनि दुख्ने गरी बिन्ती गरेर सबै कुरा भने हाम्रो फुल जसरी पनि चाहियो। आखिरी सागरले केही वास्ता गरेन, त्यो सानो भँगेरा भँगेरीलाई हेला गर्यो। केही वास्ता नगरिसकेपछि तीनचोटिसम्म सल्लाह गर्न गए, तैपनि फुल फिर्ता दिने कुरै छैन। अनि के गरे भने हामी धेरै सानो छौँ भनेर हामीलाई हेला गरेर यत्रो सागरले हेपिरहेको छ भनेर तेस्रो चोटि गएर के धम्की दिए, कस्तो खालको धम्की भन्नु होला भने, हे सागर तिमीले हामीलाई धेरै हेप्यौ, हामी दुईजनाले मुखमा बारेमा म बयान गर्न गइरहेको छु।
तल जाने हुने यहीँ बसे हुँदैन।
हे हरि भन्नु होला भने भँगेरा र भँगेरी जम्मा दुईजना
हजुरबा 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 यता यता तल जाने
तल जाने किन
महासागरको छेउमा झारमा दुईटा फुल
हजुरबा हाई
अहिले बाहिर भोलि फेरि म आउन
हाई भनेको यहाँ
खाना खानको निमित्त
त्यो त बिदा गरी
होइन, यता हाई गर्दैन।
हाई गर्नु भने
हाई हाई बाई
पछि खाना व्यवस्थापन गरेर आउँदाखेरि ठुलो महासागरबाट हल्को जाँदो रहेछ।
तल जाने त्यहीँ भाइ माइजूले चिन्छ माको त्यो छोराहरू त कसरी थाहा छैन।
हल्कोले गर्दा नारायण ए हरि त्यो फुल बगायो।
छोरा हो त्यो त त्यहाँदेखि भर्खर बोल्यो।
नारायण त्यो फुल बगाइसकेपछि हल्ला चाहिँ नगरौँ न है, हल्ला त्यसो भएको कारणले गर्दा फुल बगाएपछि त्यो दुईटा भँगेरा भँगेरी फर्केर आउँछन्। फर्केर आएर यसो हेर्छन्, आफूले त्यो फुल राखेको ठाउँमा घुमफिर गर्छन्, कहीँ छैन।
एक
भइसकेपछि घुम्दै फिर्दै यताउति सबै ठाउँमा पानीको तह मात्रै
म मलाई आउने भए म घुम्दिनँ बुढा, यता रातै नआउने मान्छेले के घुम्नु
पानीको तह मात्रै देखे, कसले ल्याएछ यो फुल भनेर हेर्दै जाँदाखेरि हल्का छिनछिनमा आइरहने गइरहने हुँदो रहेछ, घन्टा दुई घन्टामा यो नदीले लगेछ भनेर यो भँगेरा भँगेरी कतैबाट के लाग्छ र।
नगर न।
नारायण ए हरि पुगे सागर कहाँ। नारायण ए हरि श्लोकले पुकारेछु। नारायणको एउटा सानो भगवत गीताको लीला
ओइ झोला त म तल सेवाले बोलायो तल
कतैबाट के लाग्छ र। नारायण हरि गर्छु बयान।
शिवदाईले माइजूसँग माग्नु 12
कतैबाट के लाग्छ र उता भन्छौ आज महाराज सानी चरी भँगेरीको
दाइ दोहोरो हान्न थालेको
भन्न खोजेको ए हरि उतातिर भन्छौ आज महाराज। हे गौरी सुत हे प्रभु गणपति हे अष्ट सिद्धिपति हे स्वामी गजवक्र हे गुण निधान हे रीति बुद्धिपति हे लम्बोदर एक दन्त बिजुली ढैका चलाकले खनी हे राजुको तर
होइन भने जस्तै गिलास लड्याउनु दाइहरूले आउँछ।
संसार सबै खनी। नारायण हे हरि देखाउ संसारलाई।
देखाउ संसार।
हे विष्णु करुणानिधे हर घडी लक्ष्मी सँगैमा लिने। हे विष्णु करुणानिधे हर घडी लक्ष्मी सँगैमा लिने। हे ब्राह्मणेश्वर हरि नर हरि हे भक्तिले थामिने। हे राधापति रुक्मिणी पति प्रभु हे जानकीका पति, हाम्रो दुःख तरफ बढारी दिनुहोस् बक्सिस मिलो सुख जाति। नारायण हे हरि बक्सिस मिलाइदेऊ।
आउनु मान्छे म नाच्न आउँदैन त।
घुमी घुमी सबको विचार गरी
बाले नाच्नु रे बा, नाच्नु रे।
हटाइदिनु।
यस्तै यस्तै नाच्ने म त।
नारायण हे हरि
मलाई आउनु त।
हे हरि पाउँदै पाउँदैन। धन उद्योग जहाँ तहाँ धनहरू आफै कुदी आउँछन्। पानीले भरिलो छप्पो गरी भने माछा निजै धाउँछन्। भाग्य सम्झी गरेन उद्दिमा भने हेला ठुलो पाउँछ। ढुङ्गाको जडभागको मुख हुँदो स्यालले लत्याउँछ। नारायण हे हरि स्यालले लखर्छ। स्यालले लखर्छ भने कसरी भने स्याल र बाघको अलिकति शत्रुता हुँदो रहेछ।
बढी गर्नु अहिले।
एउटाले बाटो भएर स्यालको बाघको चित्र बनाएर ठुलो ढुङ्गामा राखेछ। राति राति स्यालको फौज आएर लात मात्रै मार्दो रहेछ। अब अगाडि के गर्न सक्ने होइन, छापमा चाहिँ के भनेपछि त्यस्तो पाराले भयङ्कर
काट्नु नमिल्ने।
राख्छ विचार थाम्छ कुलको इज्जत सदा धीरले। खोटो कर्म चिताउँदैन कहिल्यै दारिद्र्यका पीरले। जस्तै वृद्ध होस् जति दुःख सहोस् जस्तै गलोस् भोकले। म त हात्तीतिरै चढाउँदछ नजर खाँदैन घाँस बाघले। नारायण हे हरि बोलेको छोड्दैन। हेर हेर बोलेको छोड्दैन।
बाट नमास्नु लाउनु पुँजी दोब्बर हुने डोरमा, जेठैमा बिउ नै निलेर पछि फेर के खानु मङ्सिरमा। थोरै धनमा फुरुक्क परी जो गर्दैन उद्योगता, यो त तृप्त भयो भनी धन दिनै छोड्छन् उता देवता। नारायण जस्तो अन्न जाता जति सुकै बेला मिलोस् खाइँदा, अभ्यास शुद्धि शास्त्रको नमिलिँदा चिन्ता र सुर्ता लिँदा, आयो गर्दछ मिल्छ झटपट सके संसारबाटै बिदा। नारायण हरि हे हरि जान्छ जीवन, सानो मूर्ख भएर ठुलो। हे राजन तिमीलाई जो हरि कथा सुन्ने इरादा भयो, यसैले पनि पाप थियो शरीरमा तिम्रो सबै त्यो गयो। नारायण हे हरि जान्छ सबै पाप। लेखेको जति भाग्यमा छ त्यति त मिल्नेछ पक्कै भनी, उद्योगै पनि छाडिदिने पुरुषको नासिन्छ भाग्यै पनि। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, तेल नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र। नारायण हरि गर्नु पर्दछ। अल्छ्याई नलिनु उघि नरहनु निद्रा न धेरै लिनु, कोहीदेखि नडराउनु रिस कतै कहिले नउठ्ने हुनु, धन्दा झटपट छिन्नु फुर्ती रहनु चुम्सोपना छाडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो नारायण हे हरि बानी नछोड्नु। अल्छी भइरहँदा पवित्र नहुँदा आचार छाडी नारायण हे हरि यो लीला सुन्न पाऊ।
गोकुलमा हरिराज हुँदा सङ्गीहरू कुन कुन प्यारा थिए, कस्ता रिसित पुतनादि जति छन् सब दुष्ट मारिदिए। बस्नुभयो मथुराजीमा हरि कति, द्वारावतीमा कति, पत्नीहरू कति थिए प्रभुजीका प्यारा थिए कुन अति। नारायण हे हरि यो पनि सुन्न पाऊ।
यो पनि सुन्न।
शत्रु नाश गरेर भक्तहरूको उद्धार कसरी गरे, कस्ता रिष्ट दुष्ट भूपतिहरू मारेर भूभार हरे। बस्नुभयो मथुराजीमा हरि कति, द्वारावतीमा कति, यस्ता श्री हरिले मनुष्य शरीर भई गर्नुभएका जति लीला सुन्न भनेर यस बखतमा मन भो मलाई अति। नारायण हे हरि साह्रै मन लाग्यो।
मलाई त साह्रै मन लाग्यो।
पाण्डव नाति महाराज परीक्षितजीले बिन्ती चढाए जसै लाग्नुभयो सुखदेव ऋषिश्वरजीले आज्ञा गरे फेरि तसै। स्कन्द 9 सुखदेवले कहिसके श्री भागवतको जसै बिन्ती पूर्वक राज परीक्षितजीले बिन्ती चढाए तसै। सूर्यवंशी र चन्द्रवंशी नृपति जो जो थिए त्यो यहाँ विस्तारपूर्वकले बताइदिनु भयो मेरा अगाडिमा। नारायण हे हरि बताइदिनु भयो। पूतनाको अवमन भयो मगन त कस्ता प्रकारले गरी यादवका कुलमा जन्म लिन पुगे त्रैलोक्यका नाथ हरि। पृथ्वीमा कति वर्ष तक रही लीला मानिस समान भई गरे, मामालाई कसोरी मारिकन दुख माता पिताको हरे। नारायण हे हरि कस्ता प्रकारले।
सप्तम देवकीका त गर्भ बलराम भन्नु मलाई भयो। तिनको गर्भ सरेर रोहिणीजीका पेटमा कसरी गयो। घर छोडी वसुदेवजीका व्रजमा कस्ता हिसाबले गए, कस्ता ऋषि नन्दका घरमा श्रीकृष्ण बस्दा भए।
यहाँबाट यस्तो तिमीहरू पछाडि बस, त्यहाँ राम्रो छ। हो ल।
लक्ष्मी पार्वती विष्णु रुद्र यमराज चन्द्र सूर्यहरू सबलाई म पुकार्दछु यसो गरी देउता जति छन्। भाषा लोक विषय चरित्र हरिको गर्छु तयारी भनी मन भयो परिपूर्ण सब गरिदेऊ देवताहरूले पनि। नारायण हे हरि पूर्णै मन भयो।
यहाँ छुट्टै नाच्ने त ओइ, छुट्टै नाच्ने। छुट्टै नाच्ने त सिक्न पहिला। कान्छा यता हेर त, सम्पूर्ण नाच्ने सिक्न पर्यो अनि पो सिक्ने।
एक दिन यही बमरितले एक दिन हिरण्य उनीहरू नाच्ने अलि उता नाच्ने मैले बाटो
त्यसै हो त उनीहरूको।
आफ्नी रानी कयाधुको साथमा बसेर बाबु राजन।
अझ टाइट गर्नु,
यता है सबैजनाले उता रिजन उता है।
यो अर्को
ल आऊ उहाँ हेर्ने।
ल
यता भाइ त हात
ए भइसकेछ घुम्नु भने।
बजाइरहने बेला छ अब।
नारायण
ल नारायण नारायण।
उहाँ थमाउँदै राख्नु।
फेरि
हजुरलाई यो बाजा
भोलि सनाइ नल्याएसम्म त यसो
यहाँ अलिकति आउनु त।
को आउने हजुर?
उहाँ पूजा गर्नु पर्यो दुइटा।